Hello, नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग YouTube and social platform regarding एकदमै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। जस्तै कि छिरिङ भ्लग एन्ड राजकुमार थापा मगर बीचको म्याटरको बारेमा म तपाईँलाई भन्नेवाला नै छु। र के अबको एक महिनाभित्र चाहिँ सिसान बानियाको बिहा हुन लागेको हो त? यसको रिगार्डिङ पनि उहाँले चाहिँ रिप्लाई गर्नुभएको छ। सो म तपाईँलाई त्यो पनि देखाउनेवाला नै छु। एउटा लेडी भ्लगरसँग चाहिँ सेक्सुअल हेरासमेन्ट भएको छ, सो त्यसको रिगार्डिङ पनि म तपाईँलाई केही कुराहरू भन्नेवाला नै छु। र आयुष सिंह ठकुरी र उहाँको मम्मीको कन्ट्रोभर्सी, रुङमाङ भ्लग्स र अरूबाट पनि थुप्रै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू चाहिँ रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानलमा नयाँ छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ तपाईँले नेपाली युट्युब र सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। सो यति भन्दै आजको न्युज तर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ घोस्टको तर्फबाट। उहाँसँग चाहिँ सेक्सुअल हेरासमेन्ट चाहिँ भएको रहेछ। उहाँलाई चाहिँ सोसल मिडियामा एउटा मेलले आफ्नो बडी पार्ट्सहरू पठाउने गरेको रहेछ। अनि यसैको रिगार्डिङ कुरा गर्दै घोस्टले चाहिँ के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यस्तो दिमाग खराब भइरहेछ यो। टिकटकको म्यासेज मैले अफ गरेको थिएँ, तर पनि खै किन म्यासेज आयो। म्यासेज अफ गरेको ओन्ली फ्रेन्ड मात्र बनाएको थिएँ, तर त्यहाँनिर म्यासेज रिक्वेस्टहरू पनि आउँदो रहेछ क्या। त्यहाँनिर म्यासेजमा आएर हरेसमेन्ट, मलाई नराम्रो नराम्रो फोटोहरू क्लिक गरेर, आफ्नो तलको भाग क्लिक गरेर पठाउने, देखाउने। म जस्तो जे बोले पनि होइन, त्यस्तोमा म हेर्न नपाएको हो र यार। त्यो मान्छेको त म त त्यो मान्छेको त कुहिए जाओस् कि, मैले के त्यस्तो हेर्न नपाएको हो। मलाई चाहिँ कस्तो गर्न खोजेको चाहिँ के, मैले चाहिँ के गर्छु त्यसलाई चाहिँ मैले जान्दैछु कि। अनि त्यहाँदेखि यसको भिडियो यही मान्छे हो, यही हो, यही हो, यही हो। को चिन्नुहुन्छ? यसको अनुहार देखाएर हिँड्छ क्या, यसको अनुहार देखाएर हिँड्छ। यसको अनुहार चाहिँ देखाएको छैन कि, यसको पछाडिबाट चिन्नुहुन्छ होला नि, यसको आफन्तीहरू त छ होला नि त, यसको घरमा बुढी छ होला, यसको घरमा छोराछोरी छ होला। के भन्न चाहन्छु भने मैले यो मान्छेलाई होइन, यो मान्छेले यस्तो गर्यो मलाई, मैले सहेर बसेँ भने, मैले यसलाई के एक्सन, यसमा के एक्सन लिएन भने, मैले आज सहेर बसेँ भने यसको थ्रुबाट गएर उसको साथीहरूलाई भन्छ यो केटी यस्तै हो भनेर उसको साथीहरूलाई गएर भन्छ। अनि उसको साथीहरूले आएर मलाई भन्न सक्छ, मलाई गर्न सक्छ, म यो केटीलाई यस्तो गरेको थिएँ, यसले त सहेर बस्दो रहेछ, यसले त मलाई केही पनि भनेन, केही पनि गरेन, यो त त्यस्तै खालको रहेछ भनेर चाहिँ साबित भइन्छ क्या हामी नै होइन। अब के थाहा, आज मेरो म्यासेज बक्समा छ, भोलि तपाईँहरूकै म्यासेज बक्समा हुनसक्छ। अनि म्यासेज बक्सदेखि के थाहा, यहीँ मेरै नजिक पनि आउन सक्छ यो मान्छे होइन। त्यही भएर हामी आफ्नो लागि आफै फाइट गर्नुपर्छ, आफ्नो लागि आफै लड्नुपर्छ र लाज मान्ने कुरा चाहिँ केही पनि छैन यहाँनिर। जे कुरा हो फ्याक्ट कुरा गर्छु म, देखाउँछु।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सिसान बानियाको तर्फबाट। के सिसान बानियाको चाहिँ बिहा हुन लागेको हो त? किनभने रिसेन्टली वाउ म्यागजिन नेपालमा चाहिँ सिसान बानियासँग एउटा एपिसोड आउट भएको थियो। त्यहाँ चाहिँ सिसान बानियाले चाहिँ उहाँको म्यारेज रिगार्डिङ चाहिँ क्वेसन गरिएको थियो, जसमाथि रियाक्ट गर्दै उहाँले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
There's a rumor that you're getting married
In a month.
In a month.
I'll surprise everyone होला।
हो?
तर त्यो सरप्राइज दिनु नि, बिहा गर्नुलाई चाहिँ दुईजना चाहिँदो रहेछ फर्स्ट अफ अल।
Hey, hey, no misinformation.
So एक्लै एक्लै त सक्दैन नि त।
Yeah, just like bride and a groom.
I need someone, right? तर Bride and groom.
Bride and groom. तिमीले त अर्कै इन्फर्मेसन दिँदा फेरि दुईजना चाहिन्छ भनेर।
त्यो पनि not bad हो। जस्ट किडिङ। म अब this is something that अब my even family has stopped asking, so I really don't know.
Shambhala निकाल।
I'm enjoying this free, like a bird life.
र नेक्स्ट न्युज तर्फ जानुभन्दा अगाडि चाहिँ तपाईँलाई एउटा सानो इन्फर्मेसन दिन चाहन्छु। इफ तपाईँलाई नेटफ्लिक्स, एमाजोन प्राइम, स्पोटिफाई अथवा कुनै पनि ओटिटी प्लेटफर्महरूको सब्सक्रिप्सन पर्चेस गर्नु छ अथवा पब्जी, फ्री फायर अथवा मोबाइल लेजेन्ड जस्तो गेमहरूमा चाहिँ तपाईँलाई युआइडीबाट टपअप गर्नु छ, तपाईँहरूले ट्रस्टेड सर्भिस प्रोभाइडर खोज्नु भएको छ भने चाहिँ तपाईँले मलाई फेसबुक कन्ट्याक्ट गर्नु होला। हाम्रोमा चाहिँ यो सबै खालको सर्भिसहरू चाहिँ एभाइलेबल छ र मेरो फेसबुकको लिङ्क चाहिँ मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, जहाँबाट चाहिँ तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो नेक्स्ट न्युज रहेको छ छिरिङ भ्लगको तर्फबाट। इफ तपाईँहरूले राजकुमार थापा मगरको भ्लग चाहिँ पहिलेबाट हेर्दै आइराख्नु भएको छ भने तपाईँहरूले छिरिङ भ्लगलाई त अभियसली चिन्नुहुन्छ, बट अहिले चाहिँ छिरिङ भ्लग राजकुमार थापा मगरको कुनै पनि भ्लगमा देखिनु भएको छैन। र छिरिङ भ्लगलाई मन पराउनेहरूले उहाँलाई चाहिँ तपाईँ चाहिँ किन राजकुमार थापा मगरको भ्लगमा आउनु भएको छैन, तपाईँको र राजकुमार थापा मगरको चाहिँ झगडा परेको हो, भएको हो, तपाईँको बोलचाल छ कि नै, खास कुरा चाहिँ के हो भनेर क्वेसन गरेको गरे हुनुहुन्थ्यो। फाइनली छिरिङ भ्लगले चाहिँ यो सबै क्वेसनहरूको चाहिँ एन्सर दिनुभएको छ र छिरिङ भ्लग र राजकुमार थापा मगर बीचको म्याटर के हो भनेर भन्नुभएको छ। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
हुन्छ नि, अनि भिडियो पनि आएको छैन, के भयो रिजन धेरैले सोध्नु भइरहेको थियो। त्यस्तो केही होइन गाइस, होइन, त्यस्तो केही होइन। हामी जस हामी बिचमा त्यस्तो हानाहान झगडा त्यस्तो केही परेको होइन, बाजा बाज्नै परेन। जस चित्त दुखायो मलाई, जस मनाङ जाँदा एकचोटि चित्त दुखाएको थियो, अनि त्यो मैले जस ठिक छ केही छैन भनेर म फेरि लागेँ। अनि त्यसपछि उता के अरे अनि जुम्यापमा त त्यस्तो केही भएन, जुम्यापबाट लग्ने बेला मलाई त्यस्तो केही भएन। त्यस्तो अब जस रमाइलो भएको थियो त्यतिखेर, फर्स्ट फर्स्टमा भएर होला होइन, त्यतिखेर भर्खर भर्खर जाँदा गएको थिएँ म। अनि त्यसपछि हामी पोखरा अस्ति मुस्ताङको बेला, मुस्ताङ जाने बेला पोखराबाट फर्किने बेला चाहिँ नराम्रो लाग्यो मलाई एकचोटि, लास्टै नराम्रो लागेको थियो त्यतिखेर चाहिँ होइन। किनकि अब के अरे म त अब त्यो रिजन थाहा होला तपाईँहरूलाई नि होइन, भिडियो हेर्नु भएकोहरूले तपाईँहरूलाई पनि थाहा होला। उसले चाहिँ म चाहिँ को अब हुन्छ नि मनपट्टिको बित्नु भएर म चाहिँ आएँ। तर उनीहरूले चाहिँ के सोचेछ भने के अरे सामान धेरै भएर बोक्न नसकेर के अरे फर्केको भन्ने सोचेको रहेछ। ठिक छ, त्यसमा नि अब जस मैले मन अझ त्यसमा नि मन मैले बुझाएँ, ठिक छ ल केही छैन होइन, रियल थाहा हुन्छ नि त, हामीलाई थाहा हुन्छ नि त रियल के हो, उता बसेर पोखरा बसेर काठमाडौँ थाहा हुन्छ ल होइन, ल ठिक छ मैले भने मन बुझाएँ, खुसी बसेँ। अनि त्यसपछि अनि म फेरि गएँ होइन, काममा गएँ, ठिक छ नि त उनीहरू उता गइरहेको छ, रेन्टलको म हेर्नुपर्छ भनेर, किनकि रेन्टल हेर्ने मैले हेर्थेँ क्या, मैले र दिवसले हेर्थ्यो। अनि जस अनि मैले अनि त्यसपछि अनि म गएँ रेन्टल हेर्न थालेँ। अनि त्यसपछि पैसा तिमी राख भन्यो रेन्टलको, त्यसपछि हुन्छ भनेर मैले राखेँ। अनि त्यसमा नि मलाई चित्त दुखाएन, त्यो चाहिँ भन्दिनँ म, अब जस त्यसमा नि चित्त दुखाएको छ मलाई होइन पैसा राख्दा नि। अनि त्यसपछि तिहार आयो है, त्यसपछि तिहार आयो। अनि त्यस तिहार आएपछि जस अब घरमा त अब जस हुन्छ तपाईँलाई थाहा होला तिहारमा कति घर काम हुन्छ घरमा, अब जस घर सफा गर्नु पऱ्यो, झ्यालहरू पुछ्नु पऱ्यो हुन्छ नि। अनि ए बिदा दिएला नि त भने मैले मागेन, बिदा दिनुहुन्छ होला भनेपछि ल ठिक छ बिदा पनि दिनु भएन, ठिक छ भने। त्यसपछि अनि मैले लक्ष्मी पूजाको दिन अब जस अब तिहार लक्ष्मी पूजा त तिहार हो नि त, भैलो हो नि त लक्ष्मी पूजामा। अनि अब बेलुका त लक्ष्मी पूजा गर्नु पऱ्यो घरमा। त्यसपछि अनि म 1 बजे बिदा लिएँ, म अब तिहारपछि मात्र आउँछु के अरे यताउता भनेर म आएँ। त्यसपछि अनि त्यहाँनिर कुरा भएको थियो हुन्छ नि, तिहार पनि अलिअलि त्यही त हो नि खर्च दिन्छु टाइपको भएको थियो। अनि त्यसपछि अनि हुन्छ भनेर हुन्छ मलाई अब अनलाइनमा हाल्दै नि हुन्छ भनेर भने। अनि त्यसपछि आएँ म, अनि तिहारमा आएँ। अनि जस अब लक्ष्मी पूजा कामसाम गऱ्यो सबै गऱ्यो। अनि यार तिहारको बेला यार रमाइलो गर्नु पर्ने हो कि भन्नु न, मैले त्यही भएर तिहारको भ्लग नहालेँ गाइस, तिहारको एउटा भ्लग छैन हेर्नु होइन। जस अनि तिहारमा यताउता हेरिदिन्छु भनेको थिएँ, तर चित्त दुखायो मलाई होइन, सबलाई हेरिदिनु भएछ उहाँले, तर मलाई चाहिँ हेरिदिनु भएन, अरू के रिजन हो के थाहा। अनि सबैलाई चाहिँ हेर्नु भएछ, मलाई चाहिँ हेर्नु भएन। अनि ठिक छ, अनि त्यसपछि अति भयो अब चाहिँ होइन, अब म जान्न भनेर अनि म बसेको हो। त्यस्तो ठुलो रिजन केही छैन होइन गाइस, त्यस्तो ठुलो रिजन केही छैन। जस मलाई चाहिँ धेरै चित्त दुखाएर जस हुन्छ नि अब अफ क्यामेरामा के के भनिदिने, पछाडि पछाडि कुरा काट्ने भएर चाहिँ मैले चाहिँ के अरे हुन्छ नि जान छोडेको हो, हिँड्न छोडेको हो, बोल्न छोडेको हो, जिन्दगी जान नपरोस् त्यहाँ। अनि बोल्न नि सकेसम्म म बोल्दिनँ। अनि अब उताको नि तपाईँहरूको उताको फ्यान हुनुहुन्छ, राजकुमारको पनि फ्यान हुनुहुन्छ धेरै होइन। अनि जस हुन्छ मलाई मन पराउने पनि धेरै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै ढोग्न चाहन्छु म तपाईँलाई। अनि जस नराम्रो लाग्ला होइन उसलाई, तर के अरे मलाई चाहिँ अति चित्त दुखेर नलागेको हो क्या। अनि अब म बोल्दा नि बोल्दिनँ लाइफमै होइन। अनि जस आफ्नो बाटो लाग्छु, बाटोमा भेट्यो भने नि हेर्दा नि हेर्दिनँ, आफ्नै बाटो लाग्छु, बोल्दा नि बोल्दिनँ। जस अहिले लाइफ आनन्द छ, अहिले चाहिँ आनन्द छ। पहिलाको लाइफ जिइरहेको छु। त्यहाँ गएपछि मेरो खाने खाने टाइम नै हुँदैन थियो क्या, त्यस्तो हुन्थ्यो खाना खाने त्यो हुन्छ नि, दिनभरि भोकै हुन्थ्यो कहिले त। तर अहिले चाहिँ जस खुसी छु भनौँ, धेरै खुसी छु त्यहाँभन्दा त।
र हाम्रो नेक्स्ट न्युज रहेको छ आयुष सिंह ठकुरीको मदर नानु सिंह ठकुरीको तर्फबाट। के उहाँले आयुष सिंह ठकुरी नै अलाइजा जमालीलाई एक्सपोज गर्नु भएको हो त?
मैले तिमीलाई अरूका बनावटी उस्कावटमा किन बस्दैनौ, तिमीहरू किन भाग्छौ? बर्थडेको दिनको चर्ती कला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो? मेरो बुढो बिजी छ बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेट्न त्यो हो ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन ल, त्यसको लागि तिमीले मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा। एउटा छोरो 6 दिनको 6 महिनाको टुरो साफे बगर लिएर जाँदाखेरिको आमा। तर गल्ती के गरेको थिएँ मैले? 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा। यही हो, यही भनाउनलाई, यही इज्जत राख्नलाई आज यो दिन देख्नलाई नै थियो मैले यो दिन देख्नलाई। म त चुप्प लागिबसेको थिएँ त, मसँग त नेसनल मिडिया आउँदा पनि म बोलेको छैन, दुनियाँ मिडिया आउँदा पनि बोलेको छैन, आफ्नो गरी खाएको छ, मेरो मनमा छँदैछ, म जति दुःख होला होला गरी खाएको छु भनेर बसिरहेको छु त म त। तर आज तिमी अर्काको उस्कावटमा, अर्काको फ्यामिलीको उस्कावटमा लागेर मेरा विरुद्ध जाँदैछौ। तर तिम्रो चाहिँ सधैँभरि राम्रो होस्। तिमीलाई के के कुराको हिसाब चाहिने हो मलाई माग,
र अहिले चाहिँ आइसिङ ठकुरी अनि उहाँको मदर बिचको कन्ट्रोभर्सी चाहिँ एकदमै सिरियस भइरहेको छ। यो कन्ट्रोभर्सीलाई तपाईँहरूले क्लियरली बुझ्न चाहनुहुन्छ भने यो कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ दुईवटा भिडियो चाहिँ मैले केही टाइम अगाडि अपलोड गरिदिएको छु, जहाँ चाहिँ तपाईँहरूले दुईवटै साइडको स्टोरी चाहिँ सुन्न पाउनुहुन्छ। तपाईँहरू गएर मेरो च्यानलमा चेक गर्न सक्नुहुन्छ है त। र हाम्रो नेक्स्ट न्युज रहेको छ एमआरबी भ्लग्सको तर्फबाट। तपाईँहरूलाई थाहा नै छ, एमआरबी भ्लग्स चाहिँ म्याग्दी बेनीबाट चाहिँ बिलोङ गर्नुहुन्छ। लामो टाइमबाट चाहिँ बेनीमा चाहिँ केही पनि डेभलपमेन्ट वर्कहरू चाहिँ भएको रहेनछ। यसै कुरामाथि एङ्ग्री हुँदै एमआरबी भ्लग्सले के भन्नुभएको थियो, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
पछाडि छन्, म त धुलो खान्छु अगाडि अगाडि आयो बाटो मान्छे। अहिले त पुरो ग्राभलै गरेर रहेछ, ढोरपाटनसम्म पिच गर्न अन्त बबाल हुन्छ नि त गाइस। के हो, बागलुङ त किन यति साह्रो डेभलप भएर म्याग्दीका चोरहरूले त कहिल्यै डेभलप गर्नु भएन नि यार। त्यो गाइस, म्याग्दीलाई त लाजै भइसक्यो यार। ती चोरहरू हाम्रै गल्ती हो खासमा, हामीले त्यो खातेहरूलाई चुज गर्नु हाम्रै गल्ती हो खासमा। बागलुङ त आमामामा जताको त्यतै काम भइरहेको काम भइरहेको, हाम्रो बेनीमा कहाँ काम भइरहेको, कहीँ काम भएन। थुक्का होला छिनाको बास गरेको जातहरू रिसै उठिसक्यो सम्झिँदा तातिन्छ।
यहाँसम्म भिडियो हेरेकोमा सबैजनालाई धन्यवाद। र तपाईँहरूलाई थाहा नै छ, हामी चाहिँ 100K subscriber चाहिँ एकदमै धेरै नजिक चाहिँ पुगिसकेको छ। तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ रेगुलर हेरिराख्नुहुन्छ, बट अझै पनि तपाईँहरू मध्ये 84%ले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन। हामी सबैजना नेपालीहरू, हामीले चाहिँ एकअर्कालाई सपोर्ट गर्नुपर्छ। प्लिज सब्सक्राइब गरेर हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, किनभने यो च्यानलमा चाहिँ तपाईँले नेपाली युट्युब र सोसल प्लेटफर्महरू रिगार्डिङ चाहिँ डेली न्युज एन्ड अपडेट्सहरू चाहिँ पाउनुहुन्छ। अरू त केही नै भनौँ र भोलि फेरि भेटौँला तपाईँहरूसँग अर्को भिडियोमा। र जाडो चाहिँ बढिरहेको छ, सो सबैजना न्यानो भएर बस्नु होला। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.
Bim bing bo.